অসমৰ জনপ্ৰিয় তথা নিৰপেক্ষ অষ্টভাষিক ৱেব মিডিয়া আছাম ফ'কাছ।
नीति आदर्शलाई सम्मान गर्दै नीति आदर्शमाथि आस्था राखी आज हामीले डुमडुमा ब्लक कङ्ग्रेसको उद्योगमा र उहाँहरूकै कार्यालयमा आनुष्ठानिक तौरले भारतीय जातीय कङ्ग्रेस दलमा योगदान गरेका छौँ। र यस क्रममा आज हामीले जति पनि हाम्रो एउटा सतीर्थ टोलीले यहाँ योगदान गरौँ, त्यसमा अखिल असम गोर्खा छात्र सङ्घ कर्मी, गोर्खा सम्मेलनको प्राक्तन र कार्यरत कर्मी, हामी सबैले यस राजनीतिक दलले गोर्खा जाति अर्थात् असममा बसोबास गर्ने हरेक जातिलाई आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो कष्ट समस्या जति छ यसलाई अँगालेर सही मार्गदर्शन गर्ने हामीलाई त्यसलाई गम्भीरताले हामीले अनुभव गरेर आज हामीले यहाँ यस भारतीय जातीय कङ्ग्रेस दलमा योगदान गरेका हौँ। र परवर्ती दिनमा यस भारतीय जातीय कङ्ग्रेस दलको एक कर्मी हिसाबमा असममा बसोबास गर्ने गोर्खे अगोर्खे सबै जनगोष्ठीको बिचमा हामी पुग्नेछौँ र उहाँहरूको कष्ट, उहाँहरूले गर्नुभएको वञ्चित भएको सोचमा हामी गएर उहाँहरूसँग यस भारतीय जातीय कङ्ग्रेस दलको हरेक हामी पुर्याउनेछौँ।
र तपाईँले अरू दलमा जडित नभएर किन भारतीय जातीय कङ्ग्रेस दलमा जडित हुनुभयो?
हामीले विगत दिनदेखि राजनीतिक दलमा भारतवर्षमा धेरै राजनीतिक दल छ र असममा पनि आञ्चलिक दल छ र हामीले हेऱ्यौँ असममा बसोबास गर्ने र भारतमा बसोबास गर्ने पीडित जनसाधारणहरूको के अरे नि हामीले हेऱ्यौँ र यी सबैमा मध्यनजर गर्दा लाउँदाखेरि हामीले एउटै अनुभव हामीले एउटै देख्यौँ कि भारतीय जातीय कङ्ग्रेस दलले हरेक जाति जनगोष्ठीको कष्ट र समस्याहरूलाई अँगालेर सही समयमा गएर समस्या समाधान गर्छ भन्ने हामीलाई लाग्यो। त्यसकारणले आज हामीहरूले सामूहिक तौरले भारतीय कङ्ग्रेस दलमा योगदान गरेका हौँ। नीति आदर्शलाई सम्मान गर्दै नीति आदर्शमाथि आस्था राखी आज हामीले डुमडुमा ब्लक कङ्ग्रेसको उद्योगमा र उहाँहरूकै कार्यालयमा आनुष्ठानिक तौरले भारतीय जातीय कङ्ग्रेस दलमा योगदान गरेका छौँ। र यस क्रममा आज हामीले जति पनि हाम्रो एउटा सतीर्थ टोलीले यहाँ योगदान गरौँ, त्यसमा अखिल असम गोर्खा छात्र सङ्घ कर्मी, गोर्खा सम्मेलनको प्राक्तन र कार्यरत कर्मी, हामी सबैले यस राजनीतिक दलले गोर्खा जाति अर्थात् असममा बसोबास गर्ने हरेक जातिलाई आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो कष्ट समस्या जति छ यसलाई अँगालेर सही मार्गदर्शन गर्ने हामीलाई त्यसलाई गम्भीरताले हामीले अनुभव गरेर आज हामीले यहाँ यस भारतीय जातीय कङ्ग्रेस दलमा योगदान गरेका हौँ। र परवर्ती दिनमा यस भारतीय जातीय कङ्ग्रेस दलको एक कर्मी हिसाबमा असममा बसोबास गर्ने गोर्खे अगोर्खे सबै जनगोष्ठीको बिचमा हामी पुग्नेछौँ र उहाँहरूको कष्ट, उहाँहरूले गर्नुभएको वञ्चित भएको सोचमा हामी गएर उहाँहरूसँग यस भारतीय जातीय कङ्ग्रेस दलको हरेक हामी पुर्याउनेछौँ।
र तपाईँले अरू दलमा जडित नभएर किन भारतीय जातीय कङ्ग्रेस दलमा जडित हुनुभयो?
हामीले विगत दिनदेखि राजनीतिक दलमा भारतवर्षमा धेरै राजनीतिक दल छ र असममा पनि आञ्चलिक दल छ र हामीले हेऱ्यौँ असममा बसोबास गर्ने र भारतमा बसोबास गर्ने पीडित जनसाधारणहरूको के अरे नि हामीले हेऱ्यौँ र यी सबैमा मध्यनजर गर्दा लाउँदाखेरि हामीले एउटै अनुभव हामीले एउटै देख्यौँ कि।
भारतीय जातीय कङ्ग्रेस दलले हरेक जाति जनगोष्ठीको प्रश्न र समस्याहरूलाई अँगालेर सही समयमा उपभोग गरेर समस्या समाधान गर्छ भन्ने हामीलाई लाग्यो। त्यस कारणले आज हामीहरूले सामूहिक तौरले भारतीय कङ्ग्रेस दलमा योगदान गरेका हौँ।